So hello everybody, hello and welcome back to another video. तीजको सबैलाई धेरै धेरै शुभकामना। तपाई सबैहरूको लाइफमा यसपालिको तीजले धेरै धेरै खुसी ल्याओस् भन्दै आजको फुल अफ इन्टरटेनमेन्ट वाला भिडियो सुरु गर्न गइरहेको छौँ। फर्स्ट पर्फर्मेन्स क्लास 11 को साइन्सबाट क्वान्टम ग्रुपको रहेको छ। यो पर्फर्मेन्सलाई बिट गर्न आउँदै हुनुहुन्छ क्लास 4 रूपाको बेस्ट पर्फर्मेन्स। कस्तो लाग्यो यो दुईटै कम्प्यारिजन? तपाईको एकर्डिङमा विनर को होला, कमेन्ट गर्नुहोला। र अबको पर्फर्मेन्स क्लास 12 को इनोभेसन ग्रुपबाट रहेको छ, जुन एक्सन, स्टोरी, एक्टिङ र ब्युटिफुल सिङ्गिङको साथमा रहेको छ। So ladies and gentlemen, please welcome डायमन्डको best performance.
त्यो पछि केही यस्तै सिमिलर पर्फर्मेन्स जुन ठिकठाक नै थियो।
काठमाडौँबाट हेर्नुहोस् उडेको त्यो विमान, पोखरामा अवतरण हुनै सकेन, पोखरामा अवतरण हुनै सकेन। नयाँ विमानस्थलमा जहाज आयो भनेर खुसी हुँदै पोखरेलीले हेरे निस्केर, खुसी हुँदै पोखरेलीले हेरे निस्केर। 10:33को समयमा उडेको त्यो विमान, हेर्दा हेर्दै सेती खोजमा भयो निधन, हेर्दा हेर्दै सेती खोजमा भयो निधन। कति बसे घर परिवार मिसकलमा, हतार हतार सबै पुगे घटनास्थलमा, हतार हतार सबै पुगे घटनास्थलमा।
बट अबको पालो एउटा यस्तो पर्फर्मेन्स जसले बोर भएको मान्छेलाई पनि आनन्द दिन आउँदै हुनुहुन्छ, क्लास 4 बेगनासको बेस्ट बोइज ग्याङ। सही हो। हुँदैन यस्तो रमाइलो त। यस्तै अझै पर्फर्मेन्सहरू बाँकी नै छन्। भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोला, पक्कै पनि तपाईहरुलाई मजा नै आउँछ। अब अघि जस्तै पर्फर्मेन्स क्लास 12बाट।
है। योभन्दा पहिला ल, अनि पछाडि हाम्रो अरू अडियन्सहरू पनि हुनुहुन्छ होइन। सो भिडियो चाहिँ कस्तो लागेको छ कमेन्ट गर्नु होला होइन।
अबको पालो क्लास 5 बेगनासको।
हाम्रो देश संस्कृति नै संस्कृतिको खानी हो। हाम्रो देश संस्कृति नै संस्कृतिको खानी हो। चाड पर्व महत्त्वबारे ज्ञान लिने हो। चाड पर्व महत्त्वबारे ज्ञान लिने हो। पार्वतीलाई माग्न भनी भगवान विष्णु आउनुभयो। पार्वतीलाई माग्न भनी भगवान विष्णु आउनुभयो। तर उनलाई महादेव भन्न भन्नुभयो।
नेवार जातिहरूको अननोन फ्याक्टहरू सुनौँ है त स्टुडेन्टहरूबाट।
ल छ गाइस, सबै सुनौँ है। के अरे, के नाम रे?
नेवारहरूको तिनवटा बिहा हुन्छ।
ल, नेवार जातिमा कतिवटा बिहा हुन्छ सुनौँ है त। ल भन त, कतिवटा हुन्छ? तिनवटा। ल, फर्स्ट कुन हुन्छ?
बेलबिहा, गुफा, अनि घाम बिहा।
घाममा बिहा गर्ने?
घामसँग गुफा बसेर निक्लिएपछि चाहिँ आँखा छोपेर घाम चिन्ह र आँखा हुन्छ। अनि त्यो नर्मल बिहा।
अनि त्यो घाम विवाहमा चाहिँ गुफा बिहा भनेको गुफामा गएर छोडिने?
गुफा पनि एउटा अँध्यारो कोठामा बस्नुपर्छ। अनि 12 दिनसम्म हुन्छ।
सो त्यस्तो पनि हुँदो रहेछ है गाइस। ल, लाइक गुफा बिहा पनि हुँदो रहेछ के। सो नयाँ केही कुरा सिक्नुभयो भने कमेन्ट चाहिँ गर्नु होला है त।
अबको यो पावरफुल पर्फर्मेन्स देखेर कसको मन प्रसन्न नहोला त नि?
म डान्स इन्जोय गर्दै बसेको बेला मलाई नि डान्स गर्नुस् भन्दै कल गरेकोले उनीतर्फ क्यामेरा गरिदिएको त लजाइदिरा। त्यो पछि म पनि स्टुडेन्टहरूसँग केही छिन डान्स गरेँ एन्ड सबैको डान्स इन्जोय गर्दै बसेँ। See you guys in the next video. तबसम्मको लागि बाई बाई। यस्तै रमाइलो गर्दै रहनुस् र खुसी रहनुस्। फेरि भेटौँला।